हेलो नमस्कार। आज म तपाईँहरूलाई टौदहमा लिएर आएको छु। यो पौराणिक पोखरी टौदह। आज खासै हामी यहाँ टौदह पार्टी प्यालेस ब्याङ्क्वेट रहेछ, यसमा चाहिँ नि ठाउँ बुक गर्न आएको। यही मौकामा यो टौदह पोखरी पनि यसो हेरौँ भनेर यतातिर लाग्यौँ। रमाइलो छ। यहाँ चाहिँ नि हाँस जाल क्रीडा गरिरहेछ, माछाहरू टन्नै छन् यहाँ, यी देखिरहेको छु। यसमा नाग र नागिनीका जोडीको चाहिँ कथा छ। यसो गहिराइको थाहा छ, अहिलेसम्म थाहा छैन कति गहिरो छ भनेर। यो बिचको रुख छ, यहाँ नाग नागिनीको चाहिँ नि वासस्थान भनेर मानिन्छ। यो बिचमा भएको यो यसमा हेर्दै गर्नुहोला। अरू पनि थप भिडियोहरू आउँदैछ। यहाँको भिडियो चाहिँ सायद थोरै हुन्छ होला। टौदह ब्याङ्क्वेटको यो सुन्दर मनमोहक गार्डन जहाँ बस्नलाई खुबै रमाइलो लाग्यो। एकछिन बसेँ, चारैतिर घुम्यो र यहाँको मनमोहक दृश्यहरूलाई सानो क्लिपको रूपमा प्रस्तुत गरेको छु। प्राचीन कालमा मञ्जुश्रीबाट चोभारको यही डाँडोलाई आफ्नो चक्रद्वारा काटेर नेपाल खाल्डोमा जमेर रहेको पानीलाई बाहिर निकास दिएका थिए। यही चोभारको गल्छीबाट काठमाडौँ उपत्यकाभरिका नदी नाला खोलाहरू सम्पूर्णको एकमात्र मुख्य निकास यही हो। सम्पूर्ण नेपाल खाल्डोबाट जमेको पानीलाई निकास दिएपछि यस जलभित्र रहेका जीव लगायत नागहरू पनि बगेर जान थाले। यसले अनिष्ट हुनेदेखि मञ्जुश्रीले निकासपछि जमेको दहमा कर्कोटक नागलाई वासस्थान दिएका थिए। यो ठाउँ नै टौदह पोखरी हो। यो पोखरी उपत्यकामा दुई ठाउँमा बनेको थियो, एउटा टौदह र एउटा नाग पोखरी। टौदह चोभारमा रहेको छ भने नागदह धापेखेल, ललितपुरको धापेखेलमा रहेको छ। टौदहमा कर्कोटक नागको निवास छ भने नागदहमा नागहरूको, अन्य नागहरूको निवास रहेको जनविश्वास गरिन्छ। टौदहको कर्कोटक नाग र भोटो जात्राको प्रसङ्ग पनि यस पौराणिक कथामा भेटिन्छ, जसमा एकजना किसानले लगाएको भोटो फुकालेर आलीमा राखेर आफ्नो काम गरिरहेको हुन्छ र एउटा कुप्रवृत्तिको व्यक्ति अर्थात् ख्याक, त्यति बेला ख्याक भनिन्थ्यो, ख्याकले चाहिँ नि त्यो भोटो चोरेर भाग्छ र भागेर जाँदा जाँदा केही पर लगेर फालिदिएर जान्छ र त्यो भोटो भेटेर राजा कहाँ पुर्याइन्छ। राजाले त्यो भोटो कसको हो भनेर सोध्नको लागि प्रत्येक वर्ष जात्राको आयोजना गर्छन्। त्यो जात्रा अहिले पनि नियमित छँदैछ, तर त्यो भोटो अहिलेसम्म कसैले पाउन पनि सकेको छैन र भोटो जात्रा चाहिँ भइ नै राखेको छ।
हामी यहाँ ठाउँ हेर्न चार धाम कसरी लगायो।
दाइ यता बसौँ, क्लोज भएर बसौँ न।
क्लोज भने त फोटो खिच्दा बसेर जस्तो भइहाल्छ नि। यो त यसै यहाँ हामीले
त्यही त भने हो, गफ गरेर बसे जस्तो।
आउनु पऱ्यो नि त, अटाउँदैन नि फेरि।
यहाँ किन आएको आज? किन आएको?
पिकनिकको लागि स्पट हेर्न आएको।
पिकनिक स्पट हेर्न आएको नि, यहाँ साथीहरूको पिकनिक गर्नलाई पिकनिक स्पट हेर्न आएको।
कार्तिकमै गर्ने भन्ने कुरो हो।
कहिले पिकनिक?
कार्तिक
कार्तिकमा गर्ने।
कहाँको ग्रुप हो यो? कहाँको ग्रुप हो?
मित्र उत्थान समूह हेटौँडा भुटनदेवी स्कुलको साथीहरूसँग
काठमाडौँको ग्रुप.
स्कुलको ग्रुप हो? ल म पनि आउँछु, मलाई निम्तो छ कि छैन?
You are always welcome,
सबैलाई स्वागत छ। स्कुलको साथीहरू सबलाई स्वागत छ।
always welcome.
त्यो पनि हो।
हो है?
अमेरिकादेखि आयो यही पिकनिकको लागि।
ल म अमेरिकादेखि आएको, म त पक्कै आउँछु।
हो, त्यही त। तिमी।
चोभार स्थित जल विनायकको मन्दिरको परिसर, जल विनायक गणेशको मन्दिर र यो चोभार गल्छी एकै ठाउँमा छ।
मञ्जुश्रीले डाँडो काटेर निकालेर काठमाडौँ उपत्यकाको पानी निकास गरेको ठाउँ यो चोभार।
गएको बर्सातमा यहाँ पानी उम्लेको दृश्यहरू हेर्न पाइएको छ।
पुरानो पुल।
भित्र गयो भने मात्र पैसा तिर्नु पर्थ्यो क्या।
हो अँ।
यहाँ गर्ने नै डिप गर्ने हो,
यसलाई डिप गर्नु, डिप गऱ्यो भने आउँदैन पानी, धेरै जाँदैन।
डिप गऱ्यो भने राम्रो नि, डिप गर्नु गाह्रो हो नि त।
लाई
काठमाडौँ सबै
बन्द हेर न बागमती पहिला कति सबै
पानी।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सबैलाई।